नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रतिनिधि सभाको बैठकमा सत्ता र प्रतिपक्षी दल आमुने सामुने हुने क्रम अझै रोकिएको छैन। प्रतिपक्षमा रहँदा घोक्रो सुक्ने गरी कराउने र सत्तामा रहँदा बचाउने प्रवृत्ति नेपाली राजनीतिको रोग नै बन्दै गएको छ। कतिपय एजेन्डाहरू संसदमा प्रवेश नगर्दा पनि हुने खाले हुन्छन्, तर ती एजेन्डाहरूले नै संसदको समय खेर फालिरहेको हुन्छ। आजको संसद बैठकमा पनि एकले अर्कोलाई आरोप लगाउनमै ठिक्क भयो। नयाँ दल खोलेर मुलुकको गृहमन्त्री बनिसकेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नै पार्टीका नेता डाक्टर स्वर्णिम वाग्लेको बचाउ गर्दै समय खर्चिनुभयो। एमालेका सांसद रघुजी पन्तको प्रश्नलाई जवाब दिँदै उहाँले आफ्नो विगत नबिर्सन सचेत गराउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु। म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। जनताले आवाज उठाइरहेको बेला छ, दुई ठुला दलहरू एक ठाउँमा मिलेका छन्, एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ।
एमालेका सांसद ठाकुर गैरेले नयाँ बनेको समीकरणमाथि जनताको अपेक्षा रहेको दावी गर्नुभयो। सरकार गठन भएसँगै सुशासनको क्षेत्रमा बिस्तारै प्रगति हुँदै गएको उहाँको भनाइ छ। आम नागरिकको दैनिकीसँग घुलित हुने गरी काम गर्नुपर्ने पनि गैरेको सुझाव छ।
सरकारले भर्खर काम सुरु गरेको छ हैन, आम जनताले प्रत्यक्ष रूपले दैनिकीसँग जोडिएका चाहिँ विषयहरूमा चाहिँ सरकार संवेदनशील हुनुपर्छ। भ्रष्टाचार र कमिसनको कुरालाई चाहिँ सम्पूर्ण रूपले अन्त्य चाहिँ गर्ने र त्यो कुरा चाहिँ कहीँ कतै भ्रष्टाचार भएको कमिसन लिएको चाहिँ देख्न नपर्ने परिस्थिति निर्माण गर्ने तहबाट यसमा सम्माननीय प्रधानमन्त्रीजीले जुन हिसाबले चाहिँ काम थाल्नु भएको छ, जुन हिसाबको निर्देशन दिनुभएको छ र जुन हिसाबको अहिले जनअपेक्षा पनि छ, त्यस हिसाबले हामी जानुपर्छ।
सत्तासीन दल कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवले प्रचण्ड नेतृत्वको सरकारले व्यवस्थालाई नै गलत प्रयोग गरेकै कारण दुई ठूला दल एक ठाउँमा आउनु परेको बताउनुभयो। प्रचण्ड सरकारले वर्तमान संविधान र व्यवस्थालाई नै बदनाम गराएर जनतामा वितृष्णा पैदा गराएको उहाँको दावी छ।
जुन पुरानो गठबन्धन थियो प्रचण्डको नेतृत्वको, त्यसले यस्तो काम गर्यो कि जुन वर्तमान संविधान हामीले ल्याएछौँ, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याएछौँ, त्यो व्यवस्थालाई नै बदनाम गर्ने खालको कामहरू उहाँहरू गर्न थाल्नुभयो, जनतामा वितृष्णा फैलाउने कामहरू गर्नुभयो। अनि हामी त लोकतन्त्रप्रति प्रतिबद्ध छौँ नि, अहिलेको संविधानप्रति प्रतिबद्ध छौँ नि। धेरै सङ्घर्ष गरेर, दुख गरेर, जेलले भोगेर ल्याएको यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हाम्रो पहिलो प्राथमिकता हो।
फरक ध्रुवका दुई ठूला दलहरूको सत्ता सहकार्यले प्रतिपक्षमा रहेका पार्टीहरू त्रसित बनेका छन्। संविधान संशोधनको मुद्दा आफूहरूलाई कमजोर बनाउन ल्याइएको उनीहरूको आरोप रहँदै आएको छ। थ्रेसहोल्ड बढाउने र राजनैतिक दल विभाजन सम्बन्धी विधेयकलाई परिमार्जन गर्ने सरकारको आन्तरिक तयारी रहेको केही नेताले बताउने गरेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क